कर्म कहाँ गई फेरु, घर फेर्या थर पनि फेर्या, कर्म कहाँ गई फेरु।
गाइस म आउनु त आएँ होइन स्वर्गमा, हेर्नु न यस्तो मरिसकेँ झन्डै। दाजुभाइ साथीहरू, सुन्दर प्राकृतिकसँगै रमाउँदै तपाईँलाई नै स्वागत गर्दछौँ यो सानो संसारमा।
क्या लक्की मान्छे होला नि यहाँतिर गयो।
घर पनि बब्बाल बब्बाल छ नि।
यस्तो बबाल घरहरू छ, अब यस्तो ठाउँ छ, यस्तो राम्रो लिटरली अब यस्तो ठाउँ छ। अनि यहाँ चाहिँ यस्तो फुलहरू फुलेको छ क्या, क्या दामी हेर्नु।
हेलो गुड मर्निङ साथीहरू। सो है म बिहान बिहानै उठेँ होइन, अब हामी गुडीचौरको भ्यू हेर्न जाने हो नि त साथीहरू होइन। बिच बिचमा गएर यसो फोटोहरू सुट गर्नुपर्ने हुन्छ लगायत, अनि हामीले चाहिँ गुडीचौरको चाहिँ पुरै भ्यू तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। त्यही भएर म बिहान बिहान उठेँ साथी, मुख पनि धोएको छैन, कस्तो कालो कालो आएको होला, किनकि म उता गएर यो जुन गुडीचौर गएर आउँछु नि पानीमा, त्यता गएर मुख सुट हुन्छु होइन। सो गाइस हामी बसेको घरबाट म तपाईँलाई दृश्य देखाउँछु है त। ल होइन सर हेर्नु है गाइजी, यी यो गुडीचौर गाइस यो बवाल देखिरहेको छ नि त, सर यता अनि यता साथी कुहिरो लगाएर चाहिँ यता कुहिरो लगाएको साथी होइन। साथी ए ल होइन साथीहरू सर यता हेर्नु साथी चिल छ होइन गाइस यताको मौसम। अनि ल म यता छु होइन, केटाहरू रेडी भइसक्यो, यता केटाहरू यता छन्, म चाहिँ रेडी भइसकेको छु। अब हामी जानुपर्ने हुन्छ ऊ त्यता गएर साथी दही पनि खानुपर्ने प्लान छ, दही भेट्यो भने हामी दही पनि खान्छौँ होइन। सो ल त्यही हो है त।
Good morning Gutichaur. Yeah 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 good morning. Yeah this is my brother. यहाँबाट सर जाँदैछौँ। सो यो हाम्रो भाइले पनि कहिले कच्चा कच्चातिर हाल्छ, हाल्नु चाहिँ, तर फाल्दैन, मलाई ढुक्क छ। बिस्तारो हालेको झर्र माथि पानी आउँछ कि सर लाएर यस्तो अप्ठ्यारो बाटो के, बाटो अप्ठ्यारो त के भन्नु, अब पानी नपरेको भए त एकदम राम्रो नै बाटो हो, तर पानी परेर अलिकति अब यस्तो ठाउँमा यतिको बाटो हुनु भनेको ठिकै कुरा हो जस्तो लाग्यो। यो चाहिँ बालुवाहरू गिट्टीहरू निकाल्न गरी आउँछ, हेर्नु न गाडी लग्ने रहेछ, त्यो त राम्रो भएन नि त। यो त यहाँको स्थानीय सरकारले चाहिँ यो हेरिदिनु पर्ने हो क्या, यो चाहिँ टक्कै यसलाई मर्मत सम्भार गरेर अलि राम्रो चट्टै बनाउनु पर्ने हो। बरु गाईहरू घोडाहरू यिनीहरूलाई चर्नलाई चाहिँ एकदम राम्रो ठिकै ठाउँ हो, तर यो गाडीहरू चाहिँ भित्र नहाल्नु पर्ने हो क्या, किनकि अब यस्तो प्रकृतिको रमणीय ठाउँ चाहिँ बिग्रिन्छ नि त, अब राम्रो हुँदैन क्या त्यति। अब यो प्रकृतिको सुन्दरता नै हराउँछ क्या यसरी गऱ्यो भने चाहिँ। त्यही भएर चाहिँ यहाँभित्र गाडीहरू यस्तोहरू चाहिँ हाल्न नदिनु पर्ने हो यहाँको स्थानीय सरकारहरूले बनाएर, अनि यहाँको चाहिँ अलिक सेक्युरिटी बनाएर अलिक राम्रो व्यवस्था गर्नुपर्ने हो जस्तो लाग्यो है मलाई चाहिँ। यहाँ बस्ने मान्छेलाई क्या आनन्द छ होला, अब कति हिल भइरहेछ होला कि उसको हेल्थलाई चाहिँ। हेर्नु न कस्तो विभिन्न किसिमको फुल फुलिरहेछ कि फेरि त्यहाँ। अब के हो, यहीँ घर छ, यहीँ टक्क यस्तो स्वर्ग छ क्या, आमामामा सो लक्की मान्छे होला नि यार यहाँतिरको त, यस्तो दामी घर छ क्या, अब के भन्ने, यस्तो लक्की हेर्नु न या स्वर्ग this is heaven यार, लिटरली हेभन। यस्तो ठाउँ छ। अनि यहाँ चाहिँ यस्तो फुलहरू फुलेको छ क्या, क्या दामी हेर्नु न साथी यहाँ। ऊ हामी चाहिँ बसेको होटल चाहिँ यो होटल हो है साथी, यो चमेना गृह भन्ने रहेछ। प्रायः अब सबै मान्छेहरू बाहिरबाट आएपछि चाहिँ बस्ने त्यही होटलमा रहेछ। अनि हामी पनि अब उतासम्म गयौँ, उता के अरे हामी जो खोज्दै गएको ठाउँ न गुठी गाउँ गयौँ।
गुठी गाउँ
अनि त्यहाँभन्दा उता हामी जाने भनेको कहाँ थियो अरे, के मनसागो।
मलाई नि थाहा भएन।
हामी जाने भनेको चाहिँ मनसागो भनेको थियौँ, तर मनसागो अलि उतै पर्छ जस्तो लाग्यो क्या। हामी चाहिँ अब यहाँ बस्नु गुठीचौर हेर्न आएको, अब मनसागोमा बसेर त भएन, अब गुठीचौरमै बस्नु पऱ्यो, गुठीचौर हेर्नु पऱ्यो, गुठीचौरलाई आफूले फिल गर्नु पऱ्यो भनेर चाहिँ हामी त्यही चमेना गृह भन्ने होटलमै बसियो। क्या लक्की मान्छे होला नि यहाँतिर गयो, यस्तो बबाल घरहरू छ, अब यस्तो ठाउँ छ, यस्तो राम्रो छ यार।
घर पनि बब्बाल बब्बाल छ नि। ल है साथीहरू, चिलपारामा हामी गुठीचौरमा गाइस स्वर्ग आएको छौँ हामीहरू, स्वर्ग आएका छौँ हामीहरू गाइस। लिलिलिलिलिलिलिलिली हुँदै अनि पछाडिको ब्याकग्राउन्ड गाउँहरू गाइस बवाल छ।
या या
है साथीहरू चिलपारामा हो होइन। गाइस होइन यस्तो चल्न छौँ हामीहरू। आहा गाइस अनि व्यवस्था आयो होला।
स्वर्गमा छौँ है साथीहरू, सुन्दर प्राकृतिकसँगै रमाउँदै तपाईँलाई नै स्वागत गर्दछौँ यो सानो संसारमा।
सम्पर्क गर्न खोज्नु भएको बेला यति बेला गुठीचौर गाउँपालिका
आहा साथीहरू तपाईँले देखिराख्नु भएको छैन यतिखेर भाइ। गाईहरू छन्,
गाईहरू छन्।
हाम्रो राष्ट्रिय जनावर। ल है साथीहरू, welcome back to my channel. तपाईँलाई स्वागत छ कोटीचौरबाटी। हामी यसको नाम के हो भनेर त भन्नुहुन्थ्यो, कोटीचौर होइन साथी, स्वर्ग हो, स्वर्ग। यस्तो ठाउँमा हामी छौँ होइन अहिले। अनि हाम्रो राइडर नाम के हो?
Robin.
It's me, Robin is here, guys! Let's go! हामी स्वर्गमा छु यतिखेर होइन। अब स्वर्ग कहाँ छ भन्छ मान्छेले, स्वर्ग यही ठाउँमा छ। कहाँ छ? जुम्लामा स्वर्ग छ साथी, जुम्लामा, जुम्लामा स्वर्ग छ है साथीहरू, जुम्लामा।
तपाईँहरू नझुक्किनु होला, हामीले फेरि स्वर्ग भन्नाले चाहिँ यो ठाउँको नाम चाहिँ नबिर्सिनु होला। यो ठाउँको नाम गुठीचौर हो, तर गुठीचौरको नाम चाहिँ स्वर्ग हो क्या।
या या
यो गुठीचौर नाम तर स्वर्ग हो क्या यो चाहिँ।
या या
ल यहाँ हामीले धेरैचोटि स्वर्ग स्वर्ग भनिरहेको तपाईँहरू झुक्किनु होला नि, यो नझुक्किने होला।
सही कुरो।
यो चाहिँ स्वर्ग हो, तर गुठीचौर गाउँपालिकाको गुठीचौर भन्ने है यो पनि नबिर्सिनु।
स्वर्ग भनेको ठाउँ यही हो गाई, हेर्नु माथि। गुठी गाई। ल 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 है साथीहरू, चिल हुँदैछ गुठीचौरमा। टपमा त उता गर्ने
एकदम टपमा जानु
हामी टपमा है साथीहरू। ल ल ल ल ल ल ल
गइसक्नु यहाँ
गाई, हामी गइसक्यो, दही सम्हाल्नु छैन नि गाई। हामी कोटीचौरमा छौँ, चिल पारामा होइन, आनन्दले पुगिसकेका छौँ।
हिलो त जाक्ने
यो त
बौला उठा उठा बिस्तारै गर्नु, तेल जान्छ क्या के हुन्न। गाई घुमो भने आऊ क्या।
गाई सानो झऱ्यो हाम्रो यहाँ। ल अब हामी जानुपर्ने तलतिर होइन,
गर नि यसलाई होइन, क्यामेरा चेकिन्छ
यहाँसम्म पुग्यो होइन। ल अन्टी यहाँ दही छ, दही ल ल यहीँ छ गरेको ल अहिले आउला, राखिदिनु।
अहिले आउँछौँ है त हामी पर
ल हुन्छ हुन्छ ल
ए हो ल, अहिले दही खान्छौँ हामी,
हुन्छ अङ्कल हुन्छ। ल गाइस, हामी यता दही खाने अहिले होइन, दही खाएको भिडियो तपाईँहरूले देखाउँछु।
हामीलाई घुम्नु
अब गाइस, अब हामी एङ्गल पुरै चेन्ज भएको छौँ, एङ्गल पुरै चेन्ज भएको छ साथीहरू। किन भनौँ न, हामीलाई यता अगाडिको लुक्स पनि बवाल दिन्छ, किनकि हामी अहिले अघि वाइड एङ्गलबाट खिचिरहेको थियौँ, अहिले साथीहरू हामी क्यामेराबाट, रियल क्यामेराबाट भिडियो बनाएको रहेछ होइन। यस्तो रहेछ होइन साथीहरू। यो गुठी चौरमा त आइसक्यो होइन। हामी अब मुख धुने ठाउँ पनि खोज्नु पर्ने हुन्छ, सबै ठाउँ खोज्नु पर्ने। हामी कहाँ जाने अब?
हामी उता जान्छौँ यतापट्टि।
यता यता हामी सायद अब पूर्व होइन पश्चिमपट्टि जाँदैछ गाइस होइन। ल सायद पश्चिमपट्टिको बाटो हुँदैछ होइन। सो गुठी चौरमै छु यतिखेर हामी। यति राम्रो सहर छ यति सुन्दर बाटो। अब जुम्ली भोला कहाँ जाँदैछ गाइस? कहाँ जाँदैछ जुम्ली भोला? अब स्वर्ग
त्यहाँनिर भएन।
बाबु। गाइस म आउनु त आएँ होइन स्वर्गमा। हेर्नु न यस्तो मरिसकेँ झन्डै हेर्नु गाइस, यस्तो चिल्लो रहेछ कि साथीहरू। उता जम्प गरेर आयो नि त झन्डै गाइस यो टिको सिको फुट्यो यार। टाइम हो। सो तपाईँलाई सबैलाई गुड मर्निङ होइन साथीहरू, शुभ बिहानी। सो यतिखेर हामी गुठीचौर गाउँपालिकाको गुठीचौर भन्ने ठाउँमा छु, जुन यो स्वर्ग हो साथीहरू। किनकि मैले तपाईँले स्वर्गमा जाँदैछु हिजोदेखि मैले तपाईँ ए म स्वर्गमा जाँदैछु भनेको थिएँ नि, यही ठाउँमा स्वर्ग। ल हेर्नुहोस् तपाईँले म देखाइरहेको छु, टक्क देखाउँछ साथीहरू। म क्यामेरा घुमाएर म यहाँ ढुङ्गामा आएको छु कि साथीहरू, यो ढुङ्गा चिपिनु रहेछ कि साथीहरू, जुत्ता पनि त्यसरी चाहिँ सर्लक्कै अब यतापट्टि हेर्नुहोस्, यस्तो छ ठाउँहरू पछाडिको ब्याकग्राउन्ड। त्यसपछि हामीले यसो गएको छैन सर, यो पछाडि यस्तो छ होइन। ल गाइस त्यसपछि यता हेर्नुहोस्, यता यस्तो छ है। पुरै दृश्य अवलोकन गर्नु तपाईँहरूलाई देखाएँ। सो गाइस तपाईँहरू नआए भने जुम्ली भलाले हालेको छ भिडियो, यसो हेरेर यस्तो आनन्द फिल हेर्नुहोस् कि गाइस। लामो सास फेर्नुपर्छ यार, आनन्द अक्सिजन स्वस्थ हावापानीमा छ है त, बवाल छ। ल निदाउँ जस्तो यार, वाह गाइस स्मरण गर तपाईँहरू नि यार, यो ठाउँमा आएर घुमिरहेको स्मरण गर क्या, नआए पनि भिडियो स्मरण, ओहो सम्झ है त। ल साथीहरू। सो साथी यतिर हामी गुठी चढ्न छ होइन। के को दही हो साथीहरू यो?
गाईको।
गाईको। सो गाइस गाईको दही खानुपर्छ है त। तर साथीहरू यो गाईको दही कति मिठो छ चेक गरौँ है त गाइस। यो हाम्रो गुठी चौरमा यत्रो ठेकी छ होइन, हामी खानुपर्ने हुन्छ होइन। गाइस ओभर टेस्ट छ गाइस। गाइस तपाईँहरूलाई राखिदिएको छु है त, तपाईँ खाना आउन राखिदिएको छु ल। सो गाइस होइन हामी यहाँ कहाँ छौँ?
स्वर्ग
गोठीचौर गाउँपालिकाको गोठीचौर स्वर्गमा छौँ कि होइन, स्वर्ग हो कि गाइस?
स्वर्ग भन्ने ठाउँ।
स्वर्गमा गाइस हामी दही खाँदैछ होइन, आनन्द पारामा खाउँ है साथीहरू है त, खानु पर्यो। अब त्यो आँगुलाई ढाकिरहने।
त्यो त हाम्रो टाइम ल्याप्स पनि हुँदैछ है।
ए झिको आएको
गाइस हामी खन्चुवा, हामी चारजना खन्चुवा हो कि साथीहरू, दही मिठो मानेर खायो होला नि लेकमा होइन।
भइगयो दाइ, क्या रुलाई
खै कि त्यो हेरौँ न, त्यो त्यो ठेकिदेऊ न, सकियो है गाइस, पुरै सकिएको छ।
त्यो धेरै पुरै सकियो यो।
अनि हाम्रो बटुकामा यत्रो बाँकी छ होइन, पुरै खाइ उहाँले त खाँदै हुनुहुन्छ। के आयो गाइस?
मिठो हुन्छ क्या
झिगो झिगो के गर्नु लागेको साथीहरू?
झिको आयो गाई।
के खाँदै हो? गाई चिउरा र दही हो, उहाँले भात खाँदै हुनुहुन्छ गाई, भात हेर न भात गाई। ल म त पिइरहेको छु गाई होइन।
मेरो हाना
त्यहाँको सबैभन्दा कान्छो मान्छे भएर यो ग्याङकै साथीहरू कान्छो मान्छेले ठेउ झारिरहेको छ है त। गाइस के गरी खाएको यार त्यो गाईले हात दियो भन्न पाइयो। उहिले गाई धेरै नखानु होइन, तर खानुपर्छ। मान्छे चिल गाइस होइन। ए यता भिडियो सुट हुँदैछ, यता भिडियो सुट हुँदैछ गाइस होइन। उता क्यामेरा छ हामीसँग, सबै छ साथीहरू होइन। साथीहरू उठिसक्यो, अब नाच्नुपर्ने हुन्छ।
आइफोन त्यहाँ छ।
त साथीहरू यो पनि एकदम ह्याप्पी गाइस होइन। म तपाईँहरूलाई भन्छु होइन, गुठी चौरमा आएर यस्तो इन्जोय गर्नु सामान्य कुरा होइन कि गाइस, चिसो छ
गोठी चौर आउनुहोस्, दही खानुहोस् अनि जानुहोस्।
तर सामान्य कुरा होइन नि, सामान्य कुरा होइन नि, किनकि स्वर्ग हो कि साथीहरू, स्वर्गमा आउन सामान्य कुरा होइन होइन।
खोको हल्लाउँदै।
सो हामी आज उता हेर्नु गुठी चौरको भ्यूहरू बबाल छ ल है त। अब हामी तपाईँ ठाउँ ठाउँको भ्यूहरू देखाउनेछौँ। सो भिडियो अन्त्यसम्म हेर्नु गाइस, दही चाहिँ खानुपर्ने हुन्छ है त, टन्न भइसक्यो होइन। ल है साथीहरू, हामी अब चल्दिएको यस्तो स्वर्गमा आएर हेर्नु, पछाडि पनि चौडै छ, अगाडि पनि चौडै छ, यता चाहिँ गाउँ छ होइन, यता चाहिँ गुठी चौर गाउँ रहेछ साथीहरू होइन। त्यही साथीहरू एकदम चिल रहेछ है साथीहरू। ल हेर्नु साथीहरू, राम्रो आयो रूपसे आयो, राम्रो आयो रूपसे आयो, गुठी चौर गाई छ गुठी चौर। ए सिगान मात्रै आउने बेला मोबाइल एक धारा भयो गुठी चौर भन्नुहुन्छ गाई। हेर्नु, आहा हामी गाई स्वर्गमा छौँ, हामी स्वर्गमा छौँ साथीहरू हो। यतिखेर तपाईँले देखिराख्नु भएको छ माथि टपमा स्वर्ग, हामी स्वर्गमा यसरी हिँडिरहेको छौँ गाइस, स्वर्गमा, हामी स्वर्गमा गाइस। यस्तो हरि गाइस, पाटनमा बुकीहरू फुलेको छ है साथीहरू, बुकीहरू फुलेको छ हेर्नु त साथीहरू। आहा साथी गुठी चौरमा चिल पारामा रमाइलो हुँदैछ। अनि किन नबोल्ने लाटो हो
Yes, I am लाटो।
युवा लाटो के भएर लाटो भने फेरि
Yeah. लाटो हो कि लाटो, म लाटो हो।
यस्तो छ है पुरै पाटन हो क्या, पुरै पाटन छ घुम्न। यहाँ बोटहरू सँगै गुठी चौर भयो हो। यस्तो बवाल पानी छ साथी, चिसो के गाइस होइन, पहाडको पानी हो नि त, यस्तो चिसो साथी होइन। मुख धोयो गाइस, सायद गोरो भयो होला होइन। ल है त बवाल दिनुपर्छ अब। हामी अब जाँदैछौँ घर। यतिखेर हामी चौरको बिचमा छौँ, चौरको बिचमा छु होइन साथी, स्वर्ग, ए स्वर्गमा छु साथीहरू, स्वर्गमा छु है हामी, स्वर्गमा। यसको मुख अफ स्वर्ग गाइस। पछाडिको ब्याकग्राउन्ड गाइस यस्तो बवाल छ है साथीहरू, एङ्गल टु एङ्गल। ल सर हामी अब स्वर्ग जाँदैछौँ गाइस। ल ल ल ल ल ल ल ल ल यतिखेर हामी फुलै फुलले भरिएको पाटनतिर छौँ साथीहरू। हामी अब यो पाटनमा यो फुलसँग रमाइलो गर्दै गाइस फुल चुडियो होइन, पाटनको फुल भोलि अर्को पलाइहाल्छ होइन। तर गाइस यहाँ पानी नै पानी रहेछ कि पुरै सिम रहेछ। ए उता चाहिँ गोठी चौर गाउँको चाहिँ गोठी चौरको गाउँहरू हो गाइस होइन। यता घरहरू छ कि टन्नै घरहरू रहेछ यतातिर। सो होइन यता फोटोसुट भइरहेछ, यता पुरै पाटन छ साथीहरू त। ल म चाहिँ यता छु जुम्ने भलाकर भाइ होइन यता छ। सो सबैजना हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला यस्तो यस्तो ठाउँहरू हेर्नको लागि है त। म यतिखेर गुठी चौरमा छु साथीहरू। ल चिल पारामा यत्रो चौर छ हेर्नु त, चारैतर्फ चौरै चौर क्या। अब रारातालको रारा भनेको साथीहरू पुरै पानीले भरेको राताल भने यो पुरै घाँसे मैदान चरन क्षेत्र ग्रेजिङ एरिया हो साथीहरू होइन। सो यता चाहिँ हाम्रो गुठी चौरलाई नामाकरण गरेको चाहिँ यो पहिला बाख्री भेडा बाख्राको गोठहरू थियो अरे यतै, त्यही भएर गुठी चौर नामाकरण गरे हो अरे। सो त्यो यता के फुलबारी रहेछ होइन, यता के के रहेछ होइन सायद यो सबै सार्वजनिक होला होइन साथीहरू। त्यही हो है त। मलाई त त्यही लाग्छ गाइस होइन। यता नत्र पहिला यता बस्ती बसेको भए त यो घर नयाँ नयाँ भर्खरै बनाएको घरहरू हुन् नि साथी, त्यही भएर सायद खै साथीहरू नापी छ कि त्यो थाहा मलाई थाहा भएन होइन। तर चाहिँ जस चौर चाहिँ चौर मास्नु भएन होइन, जे जस्तो भयो नि चौर चाहिँ मास्नु भएन। ल चिल होइन गाई। यता के आलु सालु लगाएको रहेछ होइन, यतातिर आलु सालु लगाएको रहेछ। ए यो पनि यस चौर हो साथीहरू, चौरमा पनि आलु लगाउन पाइने रहेछ त यार। खै के हो गाइज, कमेन्ट गर्नु त गाइज, चौरमा पनि आलु लगाउन पाइने रहेछ नि यो चौरमा होइन। यता कोदो लगाएर रहेछ नि यता आलु होइन, पुरै बाटो एउटा कुनै व्यक्तिको होला कि साथीहरू चाहिँ होइन। त्यही हो ल। यताको भ्यू चाहिँ बवाल छ है त। ल स्वर्ग भनेको यही हो साथीहरू त। तर चाहिँ हामी धेरै लक्की हुन्छ किन भनेको हामी आज घुम्न आएको थियौँ, टक्क घाम लाग्यो। तपाईँहरूले पनि यस्तो राम्रो क्लियर मौसम देख्न पाउनुभयो, यस्तो राम्रो भूगोल, यस्तो राम्रो ठाउँ देखाएँ होइन। तपाईँलाई कस्तो लाग्यो त्यो सिधा सल्लाह प्रतिक्रिया दिनु है त। ल सो साथीहरू है त, हामीहरू पुरै कोटर घुमेर अब हामी जान लागेको घर होइन साथीहरू। यता बस्ने मन त थियो तर के गर्नु होइन, सबैको आफ्नो काम हुन्छ, त्यो के गर्नु, तपाईँहरूलाई पनि भिडियो देखाउनै पर्यो। त्यही भएर यता बसेर नेट, यता नेटको व्यवस्थै छैन, त्यही भएर हामी जान लाग्यो। पछाडिको ब्याकग्राउन्ड यसरी गोठी चौरबाट हामी अब निस्किन लागेको साथीहरू है त। अपलोड साथीहरू डर लाग्छ नि त, त्यही साथी पछाडि चिल छ। हामी स्वर्गमा हिँड्यौँ कि के, हामी स्वर्गमा छु। अब तपाईँले म स्वर्ग देखाउँछु, ब्याकग्राउन्डको स्वर्ग। ल साथीहरू अब हामी जाँदैछौँ है त। पुरै गुड्सो सुड्सो घुमियो। तपाईँलाई के कस्तो लाग्यो त चौर? यसो तल कमेन्ट गर्नु होला है त।
तपाईँहरू पनि घुम्न आउनु होला यस्तो।
तपाईँहरू पनि घुम्न आउनु रहेछ यस्तो ठाउँमा। साथीहरू पछाडि आएको नै हामी अगाडि टपमा हो त। हामी भनेको राइडर हो, साथीहरू भनेको गाइडर हुन् क्या होइन केटा हो भने हो भन्न पाइयो, भन्न पाइयो नि साथीहरू। पछाडिको ब्याकग्राउन्ड पुरै हो। अब हामी जाँदैछौँ ल है त।